नमस्कार सबैलाई है। यस प्रसारण हेरेर बस्नुभएका सम्पूर्ण दार्जिलिङवासी, सम्पूर्ण हाम्रा पहाड भेगका खरसाङ, कालिम्पोङ जति पनि हाम्रा है रिजनहरू हुनुहुन्छ, उहाँहरू सबैको निम्ति हामीले है यहाँ एउटा खबर लिएर आएको छौँ। त्यो खबर के हो भन्दाखेरि हामी प्रथम त हामी आफ्नो परिचय दिनुपर्दा हामी सोम है बाट साई ज्योति क्लबबाट है, जो 1990sमा हामीले इस्ट्याब्लिस गरेका हौँ। र आज हामी तपाईँहरूको अगाडि आउनुको मुख्य कारण के हो भन्दाखेरि हामीले पहाडमा है अहिले जुन प्रकारको एउटा यो माहौलमा एउटा युवाहरूलाई फोकस गरेर है उहाँहरूलाई एउटा प्लेटफर्म प्रोभाइड गर्नका निम्ति हामीले एउटा भव्य रूपमा फुटबल अर्गनाइज गरिरहेका छौँ है। र त्यो फुटबलमा तपाईँहरूलाई हामीले निम्त्याउनका निम्ति है यो सुसन्देश दिन आएका हौँ। र विशेष गरी फुटबल कस्तो प्रकारले हामी गरिरहेको छ र यो कुन ढङ्गमा हामीले गरिरहेको छ भन्ने हामी तपाईँहरूलाई सानो विवरण यस है प्रसारणद्वारा माध्यमद्वारा बताउन चाहन्छौँ। र विशेष गरी हामीले यो फुटबल है सोमका ख्यातिप्राप्त खेलाडी सुरेश थापा है, जसले विगतका ती समयहरूमा धेरैवटा फुटबलहरूमा आफ्नो ख्याति है बटुलेर सोमको नाम अगाडि राख्न एकदमै सक्षम हुने व्यक्ति, जो अहिले है स्वर्गवास रहनुभएको छ है, उहाँ हामीसँग हुनुहुन्न। र उहाँको स्मृति चिन्हको निम्ति है उहाँको स्मरणमा हामीले यस भव्य टुर्नामेन्ट अर्गनाइज गरेका हौँ। र टुर्नामेन्ट हामी एकदमै योपालि हामी यो साई ज्योति क्लब जुन हाम्रो 1990मा इस्ट्याब्लिस भएको क्लब हो र यो क्लबको माध्यमबाट हामी सम्पूर्ण पहाडका है ती अपकमिङ जेनेरेसन, ती ट्यालेन्ट्सहरूलाई फुटबलमा जो भिजन हाई राखेर है ड्रिम्स गरेर उहाँहरूले आफ्नो फुटबलप्रतिको माया अगाडि लगेर यस समाजलाई अगाडि लाने केही सोच राख्ने ती ड्रिमर्सहरूको निम्ति हामीले एउटा यो प्लेटफर्म प्रोभाइड गर्न चाहेका हौँ। र फुटबल एकदमै भव्य रूपमा हामीले गर्ने ठानेका छौँ र त्यसको निम्ति हामी सम्पूर्ण पहाडका ती फुटबल लभर्स, ती युथहरूलाई, ती अभिभावकहरूलाई हामी यही सन्देश दिन चाहन्छौँ कि तपाईँ आउनुहोस्, तपाईँहरू हामीसँग है सम्पर्क गर्नुहोस् अनि तपाईँहरूले हामीलाई है तपाईँहरूको डिटेल्सहरू हामी बादमा भन्दै जान्छौँ र तपाईँहरूले हामीसँग एउटा सम्पर्क राखेर तपाईँहरूको पनि ती ट्यालेन्ट्सहरूलाई अगाडि है पस्कनुहोस् मान्छेको अगाडि भनेर हामीले यो प्लेटफर्म तपाईँहरूको निम्ति राखेका छौँ। र अर्को कुरा रह्यो है अब फुटबल कुन प्रकारले अब तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है, त्यो टपिकमा हामी गइरहेका छौँ। र तपाईँहरूले हामीलाई है हामीले धेरैवटा मिडियाहरूमा पनि हामीले अगाडिबाट पनि हामीले जनाइसकेका छौँ र आज तपाईँहरूको निम्ति धेरैवटा एउटा फुटबल कस्तो प्रकारले तपाईँहरूले हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ भन्ने कुराहरूमा यदि कन्फ्युजन भएको खण्डमा हामी तपाईँहरूलाई यहाँ बुझाउन आएका हौँ। र फुटबलको निम्ति तपाईँहरूले हामीलाई के गर्नु, तपाईँहरूले डिरेक्टली हामीलाई कल गरेर पनि है हामीले त्यहाँनिर तपाईँहरूलाई हामीले यस उयोमा नम्बरहरू प्रोभाइड गरेका छौँ र तपाईँले हामीलाई डिरेक्टली कल गर्नु सक्नुहुन्छ अनि ती कलद्वारा नै तपाईँहरूले हामीलाई रेजिस्ट्रेसन पनि गराउन सक्नुहुन्छ। र रेजिस्ट्रेसन प्रोसिडियर कस्तो प्रकारको हुन्छ भने है तपाईँहरूले रेजिस्ट्रेसनमा पहिलोबाट तपाईँहरूले कन्ट्याक्ट गरेर अथवा तपाईँहरूले फर्म उठाएर तपाईँहरूले रेजिस्टर गराउनुहोस्। अनि त्यो रेजिस्टर गराए बापत है तपाईँहरूको फी जुन चाहिँ उयो छ फी स्ट्रक्चर हामीले तपाईँहरूको निम्ति 4500 मात्र राखेका छौँ, जो पर हेडको हिसाबले पनि तपाईँहरूलाई 400 इचहरू समथिङ पर्छ है। अनि हामीले तपाईँहरूको निम्ति मनी प्राइसको पनि हामीले एउटा है उयो चाँजो मिलाएका छौँ। मनी प्राइस हामीले कस्तो प्रकारले मिलाएका छौँ भन्दाखेरि पहाडका ती सम्पूर्ण प्लेयर्सहरू आउनेहरूलाई है प्रथम त हामी मनी प्राइस भन्दा पनि हामी त्यो सेकेन्ड राउन्डदेखि तपाईँहरूलाई हामी हरेक म्याचमा है बेस्ट प्लेयर चुनिनेछ। बेस्ट प्लेयर सँगसँगै एउटा है टिमलाई एउटा टोकन अफ लभको हामी एउटा मेमोरिजको निम्ति एउटा ट्रफीहरू प्रदानहरू गर्नेछौँ। अनि आयो बात मनी प्राइजमा, र मनी प्राइज हामीले तपाईँहरूको निम्ति 1 lakh rupees for winner and 50,000 फर रनर्स अप हामीले त्यो प्रकारले छुट्याएका छौँ विथ ट्रफी है, च्याम्पियन ट्रफी। र तपाईँहरूलाई कुनै पनि यस फुटबल सम्बन्धित जानकारी लिन छ अथवा लिन चाहनुहुन्छ भने तपाईँहरूले ती दिएका नम्बरहरूमा तपाईँहरूले हामीसँग, हाम्रा भाइहरूसँग सम्पर्क, यी अनुहारहरूसँग सम्पर्क गर्नुहोस् भन्ने हामी तपाईँहरूलाई नम्र निवेदन गर्दै है तपाईँहरूलाई हामी हाम्रो म्यासेज यहीँ टुङ्गाउन चाहन्छौँ। धन्यवाद।
तपाईँहरूको फुटबल चाहिँ कहिलेदेखि सुरु हुन्छ, कहिलेसम्म चाहिँ तपाईँ रेजिस्ट्रेसन गरिसक्नुपर्ने हो?
Thank you for question है। हाम्रो फुटबल चाहिँ तपाईँहरूको यो 22 is the opening ceremony हाम्रो है, September 22 is the opening ceremony। अनि तपाईँहरूको लास्ट डेट अफ तपाईँहरूको रेजिस्ट्रेसन जुन चाहिँ तपाईँले हामीलाई कल मार्फत अथवा यो सबमिसन, फर्म सबमिसन भनौँ है, फर्म सबमिसन तपाईँहरूले विदिन 15 चाहिँ you have to give the details.
तपाईँको 9 साइड हो कि 11 साइड हो?
It is 7 side है।
okay,
अनि अरू केही तपाईँहरूलाई कन्फ्युजन छ भने
यो ओपन हो कि कुन चाहिँ क्याटेगोरी हो?
It is a एकदम open, every one can join है। यो पहिलाको जस्तो एउटा स्पेसल टिमलाई खालि हामीले यसपालि नदिएर रिजनल लोकल रिजनका सम्पूर्ण ती यो अपकमिङ ट्यालेन्ट्सहरूलाई हामीले प्लेटफर्म प्रोभाइड गर्न चाहेको हो।
सो फाइनल कहिले हो?
फाइनल जब हाम्रो फिक्चर आउट हुन्छ है, त्यति बेला हामी तपाईँहरूलाई जानकारी दिनेछौँ, प्रेसलाई पनि हामी यहाँ पनि दिनेछौँ है, त्यसबाट तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ।
टुर्नामेन्टको नाम के राखेको छ?
सुरेश मेमोरियल टुर्नामेन्ट यस टुर्नामेन्टको नाम हुनेछ है, किनभने उहाँको स्मृतिको निम्ति हामीले यो खेलाएको हो। उहाँ सोममा एउटा ख्यातिप्राप्त प्लेयर जो सुरेश भनेपछि सबैले नै माया गर्छ अनि चिनिने व्यक्ति हो।
तपाईँहरूले यही वर्षदेखि खेलाउनु भयो कि पहिला पनि खेलाउनु भयो?
अनि साई ज्योतिले पहिला विगतको दिनमा एकदमै भव्य, सर्वप्रथम भव्य रूपमा सोममा कार्यक्रम गर्ने नै फुटबलको उयोमा फिल्डमा साई ज्योति क्लब रहेको हो। अनि त्यस बादमा हाम्रो भेटरन्सहरूद्वारा स्म्याक क्लबद्वारा एकदमै भव्य रूपमा उहाँहरूले पनि गरेको हो। अनि फेरि यो सेकेन्डचोटिको यो साई ज्योतिको हाम्रो यो फर्स्ट एडिसन हो योपालि हाम्रो, तर यो हामीले यो धेरै वर्ष बापत फेरि गरिरहेका छौँ।
Thank you.
Thank you so much.